इतिहास पल्टाउने हो भने नेपालमा ज्यादै भयानक भूकम्पहरू नेपालीहरूले झेलेका छन्। पछिल्लो पुस्ताले देखेको सबैभन्दा विनाशकारी भूकम्प 12 वैशाख 2072 भए पनि त्योभन्दा अघिल्लो पुस्ता 2045 सालको भूकम्प र त्योभन्दा पनि अघिल्लो पुस्ता 1990 सालको महाभूकम्पका साक्षी थिए। तर यति मात्र होइन, नेपालको इतिहासमा दरबारभित्रका राजाको समेत ज्यान लिने खालका भूकम्पहरू गएका दस्तावेजहरूमा उल्लेख छ। कुनै भूकम्पले त काठमाडौँ उपत्यकाको एक तिहाई जनसङ्ख्या नै सखाप पारेको थियो। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले निकालेको गोरखा भूकम्प 2072 अनुभव र सिकाई प्रतिवेदन अनुसार नेपालका ऐतिहासिक भूकम्पबारे उल्लेख गरिएको छ। विज्ञ तथा विभिन्न स्रोतहरूका आधारमा तयार पारिएको प्रतिवेदनमा 1100 वर्ष यता नेपालमा गएका भूकम्पहरू र तिनका क्षतिबारे संक्षिप्त जानकारी उपलब्ध छन्। उपत्यकाको एक तिहाई जनसङ्ख्या नै सखाप पारेको भूकम्प 6 जुन 1255मा नेपालको पहिलो अभिलेखित भूकम्प थियो। 24 डिसेम्बर 1223मा पनि ठुलै भूकम्प गएको बताइन्छ। यद्यपि यसबारे निकै थोरै मात्र जानकारी उपलब्ध छन्। यी भूकम्प बाहेक सन् 1100मा पनि पूर्व तथा मध्य नेपालमा ठूलो भूकम्प गएको तथ्य दरारहरूको उत्खननबाट प्राप्त भएको छ। उक्त भूकम्पले जमिन करिब 17 मिटर व्यवस्थापन गरेको र करिब 240 किलोमिटरसम्म धाजा फाटेको अनुमान गरिन्छ। भूकम्प करिब 8.8 म्याग्निच्युडको भएको अध्ययनहरूले देखाएको भए पनि यस भूकम्पले गरेको क्षतिका विवरणहरू भने उपलब्ध छैनन्। तर सन् 1255 को भूकम्पको सम्बन्धमा भने अध्येताहरूले ऐतिहासिक तथ्यहरू फेला पारेका छन्। उक्त भूकम्पले काठमाडौँ उपत्यकामा जनधनको ठूलो क्षति गरेको थियो। भनिन्छ, उपत्यकाको जनसङ्ख्याको करिब एक तिहाई मानिसहरूको ज्यान त्यो भूकम्पले लिएको थियो। भुइँचालोमा परेका तत्कालीन राजा अभय मल्ल गम्भीर घाइते भई 8 दिनपछि बितेको दस्तावेजहरूमा उल्लेख छ। उक्त भूकम्पका पराकम्पहरू करिब 4 महिनासम्म महसुस गरिएको थियो। त्यस्तै उपत्यकाको एक तिहाई जनसङ्ख्या सिद्ध्याएको भूकम्पको 89 वर्षपछि 14 सेप्टेम्बर 1344मा अर्को भयानक भूकम्प गयो। त्यसले काठमाडौँ उपत्यकामा ठूलो क्षति गरेको थियो। भूकम्पमा परी घाइते भएका त्यसबेलाको राजाको 24 घण्टाभित्र मृत्यु भएको थियो। भूकम्पकै कारण कमला नदीलाई 4 दिन थुनेको थियो भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर त्यस्तो भएको थियो। काठमाडौँले ठूलो भुइँचालो नझेलेको 578 वर्ष भएको थियो। सन् 1255 को भूकम्प नै काठमाडौँका लागि इतिहासकै घातक बन्न गयो। 26 अगस्त 1833मा गएको अर्को भूकम्पले काठमाडौँसँग जोडिएर अर्को इतिहास राख्यो। त्यो भूकम्पले पनि जनधनको ठूलो क्षति गर्यो। यसअघि 4 जुन 1808मा पनि मध्यम आकारको भूकम्प गएको पाइन्छ। सन् 1833 को भूकम्प भारतको कोलकाताको समयअनुसार रातको 11:55 गएको थियो। यस भूकम्पले करिब 1 मिनेटसम्म हल्लाएको थियो। त्यो भुइँचालोले काठमाडौँ उपत्यकाका धेरै घर र मठ मन्दिरलाई माटोमा मिलाइदिएको थियो। उक्त भूकम्पले उपत्यकामा कति मानिसको ज्यान लियो भन्ने ठ्याक्कै विवरण त भेटिँदैन, तर करिब 414 जनाको मृत्यु भएको अनुमान गरिएको थियो। त्यसको 33 वर्षपछि 33 मे 1866मा भारतीय समयअनुसार दिउँसो 3:35मा करिब 7.2 म्याग्निच्युडको भूकम्पले काठमाडौँ उपत्यकाको ठूलो भागमा क्षति गरेको थियो। त्यो भूकम्पले दार्जिलिङ सहरसम्म असर गरेको बताइन्छ। यसपछि चार देशलाई दुखाएको भूकम्प 15 जनवरी 1934 को दिउँसो 2:24 काठमाडौँदेखि उत्तर पूर्वमा केन्द्रबिन्दु बनाएर नेपालको इतिहासमा हालसम्मकै सबैभन्दा विनाशकारी मानिएको महाभूकम्प गयो। उक्त भूकम्प करिब 8.1 म्याग्निच्युडको थियो।
नेपालको करिब सम्पूर्ण भूभाग, पूर्वमा दार्जिलिङ, भुटान एवं दक्षिणमा बङ्गलादेश, भारतका पूर्व तथा उत्तरी राज्य र पश्चिम हिमालयमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। यसमा सन् 1833 को भूकम्पमा जस्तो अनुकम्पहरू गएका थिएनन्, तर परकम्पहरू भने लगातार 2 दिनसम्म महसुस गरिएको थियो। उक्त भूकम्पको धक्का करिब 5 महिनासम्म मानिसहरूले महसुस गरेको भए पनि झन्डै 20 महिनासम्म सानातिना पराकम्पको मापन गरिएको पाइन्छ। यस भूकम्पले नेपालको चुरे पहाडको अग्रभागमा करिब 150 देखि 300 किलोमिटरसम्म धाँजा पारेको बताइन्छ। यी त भए भूकम्पको यान्त्रिक मापन सुरु नहुँदैका भूकम्प। अब चर्चा गरौँ रेक्टर स्केलमा मापन गर्न थालिएपछिका भूकम्पका बारेमा। नेपालमा भूकम्प मापन गर्न थालिए यता पनि ठूला ठूला भूकम्प गएका छन्। नेपालमा 2035 सालदेखि भूकम्पको यान्त्रिक मापन थालिएको थियो। 14 साउन 2037 को राति 8:30 जाँदा बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 6.5 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्पले दार्चुला, बझाङ, बाजुरा, बैतडी, डोटी, अछाम, डडेलधुरा लगायत 19 जिल्लाको अनुमानित 40,000 वर्ग किलोमिटर क्षेत्रमा क्षति गरेको थियो। मुख्य भूकम्पभन्दा 2 घण्टा अघि केही अनुकम्पहरू महसुस गरिएका थिए। पूर्वी नेपालको पुरानो पुस्ताले अहिले पनि भूकम्प भन्नासाथै सम्झिहाल्ने दुई काल छन्, 1990 र 2045 साल। 5 भदौ 2045 सालको बिहान 4:55 बजे उदयपुर सदरमुकाम गाईघाट नजिकै इपिसेन्टर भएको 6.6 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्पले पुरै नेपाललाई 40 सेकेन्डसम्म हल्लाएको थियो। यति मात्र होइन, भारतको दार्जिलिङ, उत्तर बिहार, दिल्ली, बङ्गलादेशदेखि बर्मासम्मको क्षेत्रमा समेत यसको झट्का महसुस गरिएको थियो। 1 असोज 2068 को साँझ 6:25 जाँदा ताप्लेजुङलाई केन्द्रबिन्दु बनाएर 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। उक्त भूकम्पको धक्का नेपालको पूर्वी क्षेत्र लगायत काठमाडौँ र भारतको दार्जिलिङ, सिक्किम, पश्चिम बङ्गाल, झारखण्ड, त्रिपुरा, उत्तर प्रदेश, राजस्थान, दिल्ली एवं तिब्बतको सिगात्से र लासासम्म महसुस गरिएको थियो। यो भूकम्पको गहिराई करिब 19.7 किलोमिटर थियो। 12 वैशाख 2072 साल बिहान 11:56 जाँदा 7.6 म्याग्निच्युडको भूकम्प गयो, जसको केन्द्र गोर्खाको बारपाक थियो। यो भूकम्प नेपालमा 1990 सालमा गएको महाभूकम्पपछिको ठूलो एवं विनाशकारी थियो। 2072 सालको भूकम्पले गोर्खाको बारपाक र त्यहाँदेखि पूर्व दोलखासम्म करिब 140 किलोमिटरको क्षेत्रमा जमिनमुनि दरार उत्पन्न गरी ठूलो मानवीय र भौतिक क्षति गरेको थियो। गोर्खा भूकम्पबाट नेपालमा स्वदेशी र विदेशी गरी 8,970 जनाको मृत्यु भएको थियो। 195 जनालाई बेपत्ता पारेको सो भूकम्पले कुल 10,72,093 निजी घरमा क्षति गरेको थियो, जसमध्ये 7,73,095 घरमा पूर्ण र 2,98,998 घरमा आंशिक क्षति भएको थियो। भूकम्पबाट कुल 8 खर्ब 81 अर्ब रुपियाँको क्षति तथा नोक्सानी भएको सरकारी अभिलेख छ। त्यस्तै अहिले 2080 कार्तिक 17 गते राति 11:47 जाँदा जाजरकोटमा केन्द्रबिन्दु रहेर 6.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का देशका अन्य भागहरूका साथै राजधानी काठमाडौँ र भारतको राजधानी दिल्लीमा समेत भूकम्पको धक्का अनुभव गरिएको थियो।